बाटो कस्तो छ यताको थाहा भएन, म चाहिँ फर्स्ट टाइम आएको यो बाटो। यहाँ त रमाइलो रहेछ नि। आहा हैट बाटो त छ्या। यो उकालो चाहिँ अलिकति डेन्जर उकालो भित्रै पर्ने उकालो हो। नमस्ते everyone, welcome to my new day new vlog. I hope you all guys are fine. आज हामी जान्छौँ उता नयाँ ठाउँमा लग्छौँ हजुरहरूलाई। ल अब गोप्रोमै गएपछि भेट्नुपर्छ। ल ल गाइज, हामीले त यहाँनिर आउँदाखेरि लाखे पो देख्न पायौँ, फुच्चे लाखे। ओ रमाइलो गर्लान् जस्तो छ भाइहरूले त। त्यही त, बाजा पनि खतरा छ। भाइहरूले चाहिँ पछिको लागि तयारी गर्दैछन्। टिम हेर्न सक्नुहुन्छ। सक्यो। गजब रमाइलो रहेछ भाइहरूको लाखे हेरौँ गाइज। अनि एउटा यहाँ फनी काम भयो क्या, यो चप्पल लास्टै पुरानो चप्पल हो होइन, अनि मैले यो चप्पल आज यसो लाएर हिँड्नु पऱ्यो भनेर लाएर आएको त आउँदा आउँदै दुइटैको सोल निस्केर। चप्पल हेर्नुहुन्छ यहाँ कस्तो खतरा भयो, ए पातलो भयो, तर कस्तो कम्फर्टेबल भयो लगाउनलाई। ए म एक्लै बोलेको केटी भनेर सबले हेर्दै हिँडेछन् मलाई। ठिकै छ, यस्तै हिँडिदिन्छु म त। त्यो गमले गर्दाखेरि कस्तो चपक चपक भयो चप्पल। अय्या त्यो आन्टी बसेको आन्टीहरूले भन्नुभएको कि नभए त मलाई थाहा पनि हुन्थेन, मैले थाहै पाएको थिएन यो सोल निस्केको। कस्तो हँसाइदियो नि त चप्पलले आज मलाई। लास्ट पुरानो हो कि यो चप्पल, फेरि राख्दा राख्दा पहिल्यै बिग्रिसकेको थियो होला कति कुराहरू यसको, अनि लाएर हिँडेको त कमेडी गरिदियो। नारायणथानको उकालोमा आइसकेको छौँ हामी चाहिँ। अब शनिबार फेरि यस्तै हो के अरे, सुनसान। चप्पल चप्पल। आज फेरि मलाई यो हेलमेटले कति दुःख दिएको हो, के भयो? टाँस्ने र हँ क्यास छ, कति लिन्छ थाहा छैन। त्यहाँ जुत्ता पसल खुल्लै रहेछ। ओ यो स्ट्यान्डहरू लगाउनु दुखाउने छ, अरू त कस्तो कम्फर्टेबल भयो मलाई यो चप्पल, कस्तो कम्फर्टेबल भयो। हँ लास्ट हँ केही भएन। यो खप्दैन क्या, यो काम छैन यो बनाएर नि एउटा न एउटा उपद्रो गर्छु कि मैले फेरि। अहिले अति चाहिँ गाह्रो भयो भने फर्किँदाखेरि बनाउनु होला, नभए त बनाउन म त अर्को चप्पल किन्ने हो। एक त यो लगाइराख्ने चप्पल पनि होइन, जमानाको चप्पल हो, कहाँबाट देखेर लगाएको दुःख पाउनलाई। भाइले के भने थाहै छैन, यहाँ म एङ्गल मिलाउने तर्खरमा थिएँ कि। अब म भन्छु होइन, यो टुडीखेलबाट यता त्यो नगरपालिकाको कार्यालय हुँदै तल त्यो तिन धारातिर झर्ने बाटो छ कि यतातिर, म चाहिँ आज त्यो बाटोबाट जान्छु होइन। के बिति भिड हो आज, छ्या हो, यतातिरबाट जान्छौँ हामी चाहिँ। बाबाजीलाई सुसन र कुशल चाहिँ अगाडि छन्। मेरो चप्पल चप्किरह बनाउनै मन लागेन कि मलाई, यो खप्दा पनि खप्दैन मलाई थाहा छ, त्यही भएर बनाउनु मन लागेन बेकारमा। चप्पल बनाउनु गयो भने पनि लिन्छन् क्या फेरि, एउटै चप्पललाई 100 रुपियाँ लिन पनि बेर लाउनन् कि। रमाइलो छ नि यहाँनिर फेरि।
हाम्रो करुवा हेर्न सक्नुहुन्छ। अनि टुँडिखेल पनि हेर्नुहोस् कस्तो राम्रो भएको छ हरियो। वाओ, आज शनिबार टुँडिखेलमा चाहिँ रमाइलो छ। ल जा, मैले त हेर्दै हेरेन छु नि त, हेर्दै नहेरिकन हिँडेछु क्या म, त्यस्तै हो म फेरि बेला बेलामा। अघि नै आएको थिएन नि त बाइक। टुँडिखेलदेखि यतातिरको बाटो चाहिँ मेरो भ्लगमा नयाँ नै त नभनौँ, किनभने अलिक पहिले मैले यसरी भ्लग नगर्दै फाटेफुटे भिडियो राख्दाखेरि चाहिँ मैले एउटा भिडियो चाहिँ बनाएको थिएँ यो बाटोमा आएर उता तल सेनी स्कुल देखाउँदै होइन, पुरै यो बाटो त देखाएको थिएन तर भिडियो चाहिँ बनाएको थिएँ। सो अब नयाँ नै हो मेरो च्यानलमा भनेर चाहिँ अलि भन्न मिलेन, तर यसरी देखाएर बाटै देखाएर यसैको लागि टार्गेटै गरेर यतै जान्छु आज भनेर भ्लग गर्दै आएको चाहिँ पहिलोचोटि नै हो। फेरि यतातिर हेर्नुहोस् बस्ती छ, यसरी राम्रो घरहरू बनाइएको छ। अनि यो चाहिँ सेन स्कुल अहिले देखेँ। हजुर ए ल, अनि मैले चाहिँ आज के सोचेँ भन्दा मलाई आज कहाँबाट त्यो तिन धाराको ओहो नि घुमाउनै नसक्ने, हेर न यहाँ घुमाउनै नसकिरह मैले त यहाँ तिन धाराको याद आयो कि मलाई एक्कासी। अनि त्यो मैले आज तिन धारातिर गएर धाराको भिडियो गराएर आउनु पऱ्यो भन्दै सोचेको थिएँ। यहाँबाट हेर्नुहोस् त कस्तो राम्रो देखेको तानसेन, आहा। अनि यो सेन स्कुल, यो ठाउँलाई चाहिँ अमरगञ्ज भन्छ। ल हामी चाहिँ अब टुँडिखेलदेखि मुनि तिन धारातिर आएको छौँ। अब बाटो कस्तो छ यताको थाहा भएन, म चाहिँ फर्स्ट टाइम आएको यो बाटो, म पैदलै पनि आएको छैन है गाइज यताबाट। सो म यता कुनातिरबाट हिँड्छु, बाटो नराम्रो रहेछ भने फेरि अलि हुत्तेर तलतिर पुग्यो भने होइन झ्याउँछ नि त। उफ, फेरि मेरो चप्पलको हालत अलिक खराब छ नि त, अघि बनाएन, चप्पलको हालत खराब छ, चप्पलले ट्याक्कै झ्याप्पै रोक्न अलि मिल्दैन नि त, अब सोलै छ नि त चप्पलमा। ए यति रहेछ। सो तिन धारा त आइसक्यौँ हामी त, यता माथिबाट जाने हो। यो चाहिँ तिन धारा हो गाइज। ऊ यहाँनिर छ नि, यहाँ मान्छे थुप्रै नुहाउन आउनुहुन्छ कि। तानसेनमा चाहिँ पानीलाई एकदम दुःख छ। अझ यता तल तल पनि छन् कति धेरै धाराहरू छ, उहाँ माथि पनि छ। अलि पहिले हामी सानो सानो हुँदाखेरि साथीहरूसँग खुब रमाइलो लाग्ने क्या आउन। ल सो बाटो चाहिँ अलिअलि हिलो छ होला, यही नजिकै हो कि र, त्यस्तो साह्रो के चाहिन्छ र भन्ने भयो कि। ए ए ए आम्मा ए के हो आज त मलाई त स्कुटर चलाउने ढङ्गै नभएको जस्तो फिल भइरहेछ नि, नयाँ नयाँ मान्छे हो जस्तो भइरहेछ मलाई त। यताबाट नि बाटो छ, यताबाट नि अब कता निस्किन्छ होइन। ए बाटो त बनाएको रहेछ, धारा बगिरहेछ, मान्छे चाहिँ आएको रहेनछन् अहिले। अब बर्खाको टाइममा त पानीलाई दुःख हुन्न के अरे, आकाशबाट आएको पानी सँगालेर पनि त उस गर्न सकिन्छ नि होइन। सो त्यही भएर होला पानी यतातिर मान्छेहरू आउनु भएन, नभए त यहाँ त यति भिड हुन्छ, यति भिड हुन्छ शनिबार त। ए मजाको बाटो रहेछ त्यो यतातिर त, खतरा रहेछ। ल कहाँबाट तिन धाराको याद आयो, याद आएको है, बाटै नयाँ बाटो थाहा भयो, मैलाई थाहा भयो गाइस। आपटारीतिर जाने बाटो जोडिदिएको रहेछ कि। ल यहाँ त रमाइलो रहेछ नि, आहा वाउ बवाल रमाइलो रहेछ यहाँ त। हरे कृष्ण भन्दै पूजा गर्नुभएको छ त्यहाँ त दिदीहरूले। ल यता लाग्यौँ हामी चाहिँ होइन, तर त्यहाँ पूजा रहेछ कि के रहेछ आज? मकै त है, मकैको सिजन अहिले हेर्नुहोस् त ल, त्यता त्यो अमरगञ्जतिर यहाँबाट देखिने रहेछ, खतरा त हो।
आँखों ही आँखों से करे बातें। यो माडी भन्ने ठाउँ फेरि जहाँ गयो त्यहीँबाट राम्रो देखिने। यहाँबाट हेर्नुहोस् न झन् नजिकै छर्लक्क कस्तो राम्रो देखेको। यो गोप्रोबाट ठ्याक्क त्यो वाइड एङ्गलमा खिच्छ नि, मैले रियलमै वाइड एङ्गलमा देखिरहेको छु कि यहाँबाट माथि। खतरा देखेछ कि, कस्तो राम्रो बाटो बनाएछ यतातिर त। अब हामी आप्टारी जान्छौँ होइन?
आप्टारी भन्छ, नमुना भिलेज भन्छ।
यहाँबाट बर्तुङ देखिरहेछ गाइज, हेर्न सक्नुहुन्छ। यता त मकै पाकिसकेछ त। ए कतै हरियै छ, कतै सुकेर यस्तो छ है। यतातिर फेरि खेती गर्नुहुन्छ के गाइज, यतातिर तरकारी खेती गर्नुहुन्छ अनि आलुहरू छ नि धेरै जसो खेती गरेर यताबाट चाहिँ उता बजारतिर बेच्न पनि लग्नुहुन्छ क्या यताबाट। यो तानसेनको खेती गर्ने ठाउँ भनेरै चिनिने ठाउँ हो कि यतातिर, राधे मार्ग। फुलको थुङ्गा बहेर गयो। हो ल हेर्नुहोस् त, के साह्रो रमाइलो हुने यतातिर त घरहरू बनेर। ए हामी पहिला घुम्न आउँदाखेरि केही थिएन यतातिर, केही थिएन यस्तो, हिँड्न पनि अलि डर लाग्ने जस्तो थियो यतातिर त। अहिले त घरहरू बनेर ए बा के विधि राम्रो भएको है। यतातिर नआएको त धेरै वर्ष भयो थियो, धेरै वर्ष। नमस्कार, नुहाएर बसेको हो? शारदा नेपाल, शारदा नेपाल। ल शारदा नेपाल, शारदा। हस् हँसाउँछ त भाइहरूले त।
आप्टारी धाराहरू,
आप्टारी धारा,
आप्टारी धारा नयाँ बनाएको।
ए अँ त नि आप्टारी धारा भनेरै बनाएर रहेछ यहाँ। पहेँलो धारा भन्थ्यौँ होइन हामीले त पहिला। ओहो चिच्चाएर खतरा गरिदिइरहेको छ त भाइहरूले। पहेँलो धारा भन्ने यतै होइन पहिला?
पहेँलो धारा कहाँ पहेँलो धारा हो रे?
अँ
पहेँलो धारा भन्ने छुट्टै हो।
एउटा ए यो चाहिँ आप्टारी धारा नै रहेछ गाइज। मैले फेरि यता कता हो पहेँलो धारा भए जस्तो मान्थेँ कि। कति धेरै चेन्ज भएछ, कति धेरै चेन्ज भएछ आमामा। पहिला त कहाँ यस्तो हुनु, के के थियो के के थियो यता त। हातेमालो चोक, हातेमालो गर्दै हिँडौँ त हामी। कुकुरले गार्ड गर्ने रहेछ यहाँ। ल जाऊँ। सो हामी चाहिँ हातेमालो गर्दै हिँडिरहेछौँ, डुलिरहेछौँ। ल अब चाहिँ हामी बल्ल सर्र हिँड्यौँ। सुन्दर मार्ग, यतातिर त मार्ग मार्ग भनेर पुरा छुट्टाएको रहेछ त मार्गहरू है। ल बाटो चाहिँ रहेछ बबाल फेरि। ओ my God, ल हेर्नुहोस् बाटो खतरा छ, खतरा बाटो बबाल रहेछ गाइज। जान सकिन्छ किन लौ जा। अब सोल हालेन, चप्पलमा सोल राखेन। हाय हाय हाय, अहिले आएर फिल भयो मलाई त जुत्ता जति गतिलो त अरू केही चिज हुने रहेनछ भनेर। सब थोक गर्ने जुत्तैले रहेछ। ए प्रभु, ए रहेछ राम्रै बाटोमा त ढुङ्गै ढुङ्गा होला भन्ने सोचेको। अरे अरे ए मम्मी मम्मी, कता कता पुग्ने अब। यस्तो के जस्तो बाटोमा आए पनि केही फिल हुन्थेन मलाई, झन् रमाइलो लाग्छ। आज चाहिँ अलिक दुःख दुःख लाग्छ क्या मलाई। रियलाइज के भयो भन्दा जुत्ता चाहिँ गतिलो लाउनु पर्ने रहेछ। त्यस्तो जे पाए जे भेटायो त्यही, पुरानो चप्पल कस्तो हुँदो रहेछ, भन्दै के के भन्दै लाएर हिँड्न चाहिँ नहुने रहेछ। अहिले चाहिँ आयौँ हामी ओम पार्कमा। ल
माथि ड्रेस अलिक के
हुन्छ। सो अहिले गाइज हामी चाहिँ ओम पार्कमा आएको छौँ। अब यहाँको भिडियो त मैले पहिले पनि बनाइसकेको छु, हजुरहरूलाई यहाँको बारेमा आइडिया छ। त्यतिखेर चाहिँ म यताबाट आएको थिएँ भनेपछि आज चाहिँ यताबाट आएको छु। त्यहाँ हेर्न सक्नुहुन्छ आन्टीले घाँस काटिराख्नु भएको छ, सायद बाख्रा केही पाल्नुहुन्छ होला। यहाँनिर अब एकछिन हावा खानु पऱ्यो होइन। त्यतिखेर भर्खर गर्मीको बेलामा आएको थिएँ, त्यतिखेर आग लागेको टाइम थियो। कुशल त्यतिखेर नि त्यहीँ गएर बसेको थियो, अनि मैले फोटो पनि खिचिदिएको थिएँ कि उसको यहाँनिर। कस्तो बवाल देखिन्छ कि हेर्नु। अनि यहाँबाट पारी पारी हेर्न सक्नुहुन्छ। अहिले त कस्तो खतरा देखेको छ, त्यतिखेर त अलि सुकेको घाँसहरू त्यस्तो त्यस्तो थियो कि रे, अहिले चाहिँ हरियो देखेको छ। सो बब्बाल देखेको छ, हावा खान मजा आउँछ गाइज। यहाँ श्रीनगरको माथिको हावा चाहिँ ट्याक्कै ड्याङ्ग्राङ्गै यहीँ आउँछ। सो हावा खान आउन सक्नुहुन्छ। सुसनले चाहिँ हावा खाइरहेछन्, यहाँ हल्लिरहेछन् हावा खाएर।
या हावा खाँदैछु म त खतरा होला।
अनि लभ डाँडा त हजुरहरूलाई याद छ होला कि होइन, हाम्रो लभ डाँडा अहिले त हरियो भएर लभ डाँडा पनि पुरा फक्रिरहेछ। लभै लभ छ लभ डाँडामा। के छ त लभ डाँडामा जाने विचार छ किन तिम्रो?
जान्न ल भाडा भारा बोकेर जान्छ ल
यिनको लभ परे छैन अरे गाइज आजसम्म,
परेन मेरो त। ल
त्यही भएर यिनी लभ डाँडामा जान्नुहुन्न अरे, भाँडा बुढीहरूलाई पठाउने हो अरे यिनले।
यहाँ फोटो खिच्न अर्को पार्टमा जोडिदिएको छ यहाँ चाहिँ हाम्रो टिममा चाहिँ।
ओ पार्टनर बिस्कुट खाने? पैसा दे, बिस्कुट ल्याइदिन्छु।
ओए काले काडे
हो यस्तै हो क्या, भोटे कुकुर पाल्न खोजेको। जुगुने यत्रो भयो त हुन्थ्यो।
ओए पाट
हामीलाई नै देखेर
हामीसितै आउँछ हेरौँ, म भन्थेँ नि हामीलाई चाहिँ हेऱ्यो कि के अरे कोदैमा आएन कि हामीलाई।
कालु
कालुलाई त हामी मन परेको हो कि कालुले केही भन्न खोजेको हो कि, झुलेछ बसेर। हामी जहाँ गयो त्यही पछि पछि आएको आएको गर्नु थाल्यो।
पिछा गर्छ नि त।
पछि पछि आएको आएको गर्छ। कालु हेर्छ भाइ,
ओए
हिँड जाम जाम बिस्कुट खान जाम।
जाऊ।
पिछा गर्छ कालु बाई। ल 5 मिनटको रेस्ट पछि अब हामी यहाँबाट चल्दिउँ लाग्यौँ, चल्दिउँ गाइज, अब चल्दिउँ, अब जान लाग्यो। कालुले फेरि हामीलाई त्यहाँ बाइकमा बस्दाखेरि दौडेर पिछा गर्छ जस्तो लाग्छ कि। काले काले हात दे हात दे। ल ल अब यहाँबाट हामी निस्किनु लाग्यो।
मेरो चाहिँ यो गोप्रोको एङ्गल क्यामेरा छ नि एकातिर भयो जस्तो हो, कता चाहिँ हिँड्या हो दुईतिर। अब यताबाट मजाले यता रोडमा निस्केपछि हामी रोडै रोड जान्छौँ। होइन ल यहाँ पनि नयाँ घर बन्न लागेछ। ए यतातिर त नयाँ नयाँ घरहरू त कति बने कति बने होइन, अझै बन्दैछन्, जग्गा कति छन् अझै। यस्तो छिटो घरहरू बनेर यतातिर त बवालै रमाइलो भयो के। पहिला पहिला यसरी आउनै सकिन्थेन, जङ्गल हुन्थ्यो, झुडी हुन्थ्यो, के के हुन्थ्यो के के हुन्थ्यो होइन। ओ भनिहालेँ होइन, चिनेको मान्छे हो कि भनेर यसो हेरेको बस पनि हिँड्दो रहेछ त यता त मजाले। हैट बाटो त छ्या, रिसै उठाउनु जस्तो रहेछ क्या बाटो फेरि। घाँस काटिराख्नु भएको रहेछ दिदीहरूले। ल के चाहिँ गरेको हो यो दादाले फेरि, अचम्मै गऱ्यो नि त हौ तिमीले त। सेट ह्याट, बाटो चाहिँ गजबै रहेछ कि। आज मलाई त्यति बोल्न आइरहेको छैन गाइज, खै किन आइरहेको छैन बोल्न। बाटो हेरेर बाटैमा एकदम मोहन लागे जस्तो छ, बाटो हेरे हेरे भइरहेको छु। हामी चाहिँ गैर गाउँमा आइसकेको छौँ। यताबाट मिसन गइन्छ के अरे। अहिले अब हामी मिसनतिर गएन, हामी चाहिँ सरासरी यता नारायणथान हुँदै घरतिर जान्छौँ। ए के खाएर जानुपर्छ कि क्या हो जस्तो लाग्यो मलाई होइन। यो बाटो पनि सरर छ के अरे होइन, एकदम स्पिडमा बाइकहरू हिँड्छन् कि यहाँ। अहिले त त्यस्तो छैन, अहिले भिडभाड छैन, अहिले शान्त नै छ। नभए त कस्तो दौडाउँछन् यो बाटोमा त। ए छ्या, जोगाएँ भन्ने सोचेँ अनि ठ्याक्कै खाल्डो। अब किन त्यता सुसनाले झुकायो नि मलाई यताबाट हालिदिएर। उता नारायणथान हुँदै जाने होला भनेर सोचेर हिँडेको त यताबाट पो पस्छ नि त। ए बा हेत्तेरिका, हेर्दै नहेरी हिँड्ने रहेछु क्या म फेरि। यस्तो बाटोमा हिँड्दाखेरि त अलि हेरेर हिँड्नु नि होइन, कहाँ हुन्छ कुनि मेरो ध्यान। धल पुस्तकालयमाथि आइएको छ हामी चाहिँ। अब यताबाट यहाँबाट तल नारायणथान मन्दिर छ, तर अहिले चाहिँ त्यो घाँसहरूले गर्दा देखेको छैन राम्रोसँग। छ्या, कानभित्र माखा गएर भुनुनु गर्ने भए। अब धन्नै गएको थिएँ तलतिर। हाय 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 हाय, त्यहाँ घरको सिँढीहरू के होइन, ख्यालै नगरेर धन्नै त्यहीभित्र छिरेको थिएँ। छ्या, मैले चाहिँ त्यहीँनिर नाङ्लोमा खाजा किन्न थालेँ गाइज होइन। सुसनहरूलाई यतै आएको देखेको हो, तर यता गयो कि त्यहीँबाट छिरेर माथि गयो मलाई थाहा छैन। म चाहिँ यताबाट आएँ होइन, मलाई अब कुरेछ कि गयो भन्ने थाहा छैन। अगाडि भयो नि त यार, कहाँ पो गयो तिनीहरू त, छोडेर गयो क्या हो मलाई। यतैबाट जानु पऱ्यो। हे भगवान्, मान्छे खोज्न हिँडेको कि भ्लग गर्न हिँडेको हो भन्ने जस्तो पो भयो म त। गोप्रो लिएर चाहिँ यो बाटो नि म फर्स्ट टाइमै हिँड्दैछु है गाइस। यो बसन्तपुरको ठाडो उकालो, यो उकालो चाहिँ अलिकति डेन्जर उकालोभित्रै पर्ने उकालो हो यो। त्यो केटाहरू एक्ज्याक्टली भन्नुपर्दा कहाँ चाहिँ छ, आयो कि गयो कि केही थाहै छैन। यहाँ आउँदा नि भेट भएन भनेपछि त तिनीहरू कता गयो त?
बोली नै रहेको छैन कि गाइज, सो हिँडाइ पनि के खालको हो होइन। सुसनहरू कता गएको रहेछ थाहा भएन। भर्खरै त्यहाँ दुध किन्न जाँदाखेरि चाहिँ मैले तिनीहरूलाई देखेँ होइन। अब गएरै सोध्नुपर्छ कहाँ गएको थियो भनेर। यस्तो भएछ कि उनीहरू एउटा बाटोबाट आउने, म चाहिँ एउटा बाटोबाट आउने भएछ क्या। म यसो रोकेँ नि त त्यहाँ शीतलपाटीमा, त्यही भएर। आजको भ्लग पनि रमाइलै भयो गाइज। म आज अलिक कमै बोलेछु तर पनि मलाई चाहिँ बहुत रमाइलो भयो आज। म खास आज कम बोल्नुको रिजन चाहिँ मेरो चप्पलै हुनसक्छ, मेरो ध्यान जति त्यतै गएर। हजुर,